यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। आदरणीय मित्रहरू, म किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। आज नेपालीहरूको महान चाड शुभ दीपावलीको महत्त्वपूर्ण दिन भाइटिका। भाइटिकाको यो उपलक्ष्यमा म स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण समादरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूप्रति हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो यो भाइटिका पर्वले एउटा औपचारिक र धार्मिक औपचारिकता मात्र होइन, यसले सामाजिक प्रगाढता, निकटता र स्नेहताको नयाँ पुनर्ताजगीकरण गर्नेछ। दाजुभाइ र दिदीबहिनीहरूको बीचमा भेटघाट, शुभकामना तथा मसला आदान प्रदान र टीका ग्रहण तथा आदान प्रदान मात्र होइन, यसले एउटा सामाजिक नयाँ सद्भाव, सौहार्द्रता र सामिम्यता, निकटता अनि पारिवारिक सुमधुरता कायम गर्दै आइरहेको छ। यो भाइटिकाको अवसरमा म स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूप्रति हार्दिक बधाई तथा पुनः शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको विषम परिस्थितिमा हामी यो भाइटिका मनाउन गइरहेका छौँ। जेएनजी आन्दोलनका क्रममा शहादत प्राप्त गर्नुहुने ती अबोध बालबालिकाहरू, ती भाइ बहिनीहरूप्रति म हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु र भोलिको दिनमा नेपाल र नेपाली जनताले अब यो क्षति बिहोर्न नपरोस् भन्ने चाहना र उत्कण्ठ अभिलाषा हामी सबैले लिएर अगाडि बढ्नु पर्दछ। यो सन्दर्भ र क्रममा म पुराना राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी र मधेसवादी दलको नेतृत्वलाई अब राजनीतिक विश्राम लिएर बाँकी राजनीतिक, बाँकी सामाजिक जीवन मर्यादित रूपमा व्यतीत गर्न आग्रह र अपिल मैले गरिसकेको छु। र फेरि पनि यो भिडियो मार्फत म समादरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूको तर्फबाट पनि चासो, जिज्ञासा र एउटा चिन्ता व्यक्त गर्दै देउबा, ओली र प्रचण्डलाई म आजकै दिनबाट राजनीतिक नेतृत्वबाट विश्राम लिँदै बाँकी जीवन सामाजिक र मर्यादित रूपमा बिताउनु हुनेछ भन्ने अपिल र आह्वान समेत गर्दछु। र साथसाथै सरकारलाई आगामी निर्वाचनको तयारीको लागि सबै पोलिटिकल पार्टीहरूसँग संवाद, सहमति र सहकार्य गरेर विशेष गरी जेएनजी पुस्ताको भावना, चाहना र धारणा बमोजिम कार्यशैली अवलम्बन गरेर निर्वाचनको तयारीमा लाग्न सबै दलहरूलाई प्रेरित गर्न, मोटिभेट गर्न र सबै दलहरूलाई जागरुक गराउन अपिल गर्दछु। र सबै राजनीतिक दलहरूले पनि आफूभित्रको नेतृत्व परिमार्जन र परिवर्तन गर्दै आगामी निर्वाचनमा बदलिएको नेतृत्व, बलियो नेतृत्व र जेएनजी पुस्ताको मनोभावना र चाहनालाई सम्बोधन गर्न सक्ने नेतृत्व र पार्टी सङ्गठन निर्माण गरेर अगाडि बढ्नुहुनेछ भन्ने मैले अपिल गर्दछु। यसै सन्दर्भ र सिलसिलामा नेपाली काङ्ग्रेसले, म आफू आबद्ध नेपाली काङ्ग्रेसले विशेष अधिवेशनको आह्वान गर्दै हामीले मङ्सिर महिनामा विशेष अधिवेशन गर्ने र नियमित अधिवेशन हुन नसकेमा विशेष अधिवेशन गर्ने, अन्यथा नियमित अधिवेशनबाटै नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण र नयाँ कार्यक्रम र एजेन्डा लिएर जनताकोमा जाने बाचा र प्रतिबद्धता हामीले गरिसकेका छौँ। यो सँगसँगै र यसै सन्दर्भमा आगामी मङ्सिर महिनामा सबै पोलिटिकल पार्टीहरूको महाधिवेशनको महिना हुनेछ भन्ने मलाई विश्वास लागेको छ। नेपाली काङ्ग्रेसको पनि सकेसम्म नियमित महाधिवेशन नै हुनेछ। 15औं नियमित महाधिवेशन नै हामी सम्पन्न गर्नेछौँ। यदि सकिएन, सकिँदैन, हुँदैन भन्ने कहीँ कतैबाट प्रश्न आयो भने हामी विधान्त विशेष महाधिवेशन सम्पन्न गरेर नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण र नयाँ एजेन्डा, नयाँ नीति र नयाँ कार्यक्रम लिएर आगामी निर्वाचनमा जनता समक्ष माफी माग्दै मतदानको अपिल गर्दै जनता समक्ष जानेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै फेरि पनि एकचोटि भाइटिकाको अवसरमा र आउँदै गरेको छठको पर्वको अवसरमा समेत यहाँहरू सबैमा हार्दिक धन्यवाद, नमस्कार, जय नेपाल र शुभकामना व्यक्त गर्दै यो अब राष्ट्र निर्माणमा मुलुकलाई नयाँ गतिबाट अगाडि लैजानको लागि जेएनजी आन्दोलनले नेपालमा ल्याएको आमूल परिवर्तनलाई स्वीकार गर्दै विगतका त्रुटि, कमी, कमजोरी र विसङ्गतिहरूलाई सच्याउँदै, परिमार्जन गर्दै, सुधार गर्दै हामीले मुलुक र जनताको लागि अब नयाँ ढङ्गले काम गर्ने समय आएको छ। यो नयाँ ढङ्गले काम गर्न गइरहँदा पुराना पोलिटिकल पार्टीहरू, जेएनजी पुस्ता र सुरक्षा निकायका सबै पदाधिकारी तथा मित्रहरूसँग एउटा नवीन ढङ्गले हातेमालो, सहजता र सहकार्य गरेर यो देशको निर्माण गर्न, यो देशको विकास गर्नको लागि र एउटा समुन्नत नेपाल र सम्मानित नेपालीको भविष्य सुनिश्चित गर्नको लागि हामी सबै मिलेर अगाडि बढ्नुको विकल्प छैन भन्ने आह्वान र अपिल गर्दै म यहाँहरू सबैलाई एकचोटि नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण र नयाँ एजेन्डा लिएर अगाडि बढ्न नेपाली काङ्ग्रेस जसरी दृढ प्रतिबद्ध छ, सबै पार्टीहरू नेतृत्व परिवर्तन, पार्टी रूपान्तरणको पक्षमा लाग्नुहुनेछ भन्ने अपिल गर्दछु। यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। तपाईँहरूको वही किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। जय नेपाल।